जोगिन्दर बोले प्रणाम जी।
ल हजुर जोगिन्दरको पान हजुर, ल हजुर पान हजुर, पान हजुर, ल हजुर खाऊ हजुर जोगिन्दरको पान हजुर।
नेतादेखि अभिनेता सबको गर्छ हाय हाय।
लुम्बिनी विकास बैंक है, हाम्रो परिवार फुलमतियाले लुम्बिनी विकास ब्याङ्कमा पैसा धरा ढेउवा धरा भनेको थियो, यहाँ रहेछ लुम्बिनी विकास बैंक हजुर। नमस्कार हजुर, नमस्कार हजुर। ए लुम्बिनी विकास बैंक यहाँ छ। हाम्रो परिवार फुलमतियाले भन्छ है ढेउवा कमाइल है त लुम्बिनी विकास ब्याङ्कमा धरा, लुम्बिनी विकास बैंक बड्का ब्याज देते, विश्वासिलो बैंक है कल ले है, यहाँ रहेछ। अलिकति पैसा त जम्मा गर्छु हजुर। जय होस् लुम्बिनी विकास बैंक हजुर। नमस्कार हजुर।
नमस्कार हजुर।
त्यो अलिकति पैसा जम्मा गर्नु छ, काउन्टर कहाँ छ हजुर?
काउन्टर हजुर लुम्बिनी विकासको यहीँ छ त।
कुन छ हजुर?
यो काउन्टर यहीँ पऱ्यो।
यो काउन्टर छ हजुर।
काउन्टर छ।
अच्छा धन्यवाद हजुर। अरे बाप रे बाप हजुर। नमस्कार हजुर, जय नेपाल हजुर। धन्यवाद। यहाँ यही छैन। नमस्कार हजुर। ए हजुर हाम्रो पैसा जम्मा गर्नु छ, कहाँ जम्मा गर्ने हजुर? अच्छा धन्यवाद हजुर। 12,000 रुपियाँ पैसा त्यो जम्मा गरिदिनु पर्यो हजुर।
हजुर, यो डिपोजिट भाउचर भर्नु पर्यो।
हजुर हजुरले भरिदिनुहोस् हजुर। हजुर हजुर जोगिन्दर यादव, त्यो हाम्रो खाता छ यहाँ।
जोगिन्दर बोले प्रणाम जी। जोगिन्दर बोले। अरे हट जोगिन्दर बोले।
हजुर हजुर
हिमाल पहाड तराई
अकाउन्ट नम्बर यहाँ छ हजुर, टिप्नुहोस् हजुर, यहाँ छ हजुर, टिप्नुहोस् हजुर, हजुर टिप्नुहोस् हजुर। हजुर ए बडा विश्वासिलो ब्याङ्क छ हजुर, त्यही भएर हजुर हामी जे कारोबार गर्छौँ लुम्बिनी विकास ब्याङ्कमा गर्छौँ हजुर। ए धन्यवाद हजुर, यो महिनाको कमाइ चाहिँ हजुर हाम्रो। धन्यवाद हजुर, धन्यवाद। नमस्कार। यो हजुरलाई दिने हजुर।
हजुर,
अच्छा पैसा यहाँ छ, पक्नुहोस् हजुर। हामी गन्छौँ हजुर, 1 2 3 4 5 6 7 8 9 10। जय महालक्ष्मी माता हजुर। ल जम्मा गरिदिनुहोस् हजुर। त्यो हामीले स्लिप पाउँछौँ होइन, तपाईँहरूले छाप हानेर दिनुहुन्छ।
हिमाल पहाड तराई
हजुर हजुर हजुर। यो हाम्रो पान बेचेर कमाएको पैसा छ हजुर। यो दसहरामा दसैँ आउँदैछ न, त्यो दसैँमा फेरि निकाल्छु हजुर। परिवारलाई साडी उरी चोलो उलो, बालबच्चालाई कपडा उपडा किन्नु छ, सर्लाही जानु छ, जिल्ला जानु छ हजुर। सामान उमान मसला उसला किन्नु छ हजुर। हजुर
हाम्रो ब्याज पनि राम्रो छ।
त हामीलाई सबभन्दा मनपर्ने ब्याङ्क छ हजुर लुम्बिनी विकास बैंक। यो विश्वासिलो पनि छ, बढी ब्याज पनि छ, त्यही भएर त यहाँ जम्मा गर्छु त हजुर। भयो हजुर। हजुर नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार, नमस्कार हजुर, नमस्कार हजुर। जोगिन्दरको पान हजुर। धन्यवाद हजुर, धन्यवाद हजुर। अरे बाप रे बाप हजुर। नमस्कार हजुर। सिओ साहबसँग भेट्न आएछु, भेट्न मिल्छ हजुर?
मिल्छ हजुर, एकछिन बस्दै गर्नुहोस् न।
यहाँ बस्नु हजुर। धन्यवाद हजुर, धन्यवाद हजुर। जय जय बाबा पशुपतिनाथ हजुर। हजुर के भन्नुभएछ?
सरले बोलाउनु भएको थियो, जानु होला।
बोलाउनु भएछ? धन्यवाद हजुर, धन्यवाद। नमस्कार हजुर। कताबाट जानुहोस् हजुर? ए धन्यवाद, नमस्कार हजुर। अरे वाह, अरे वाह, लिफ्टबाट चढ्नु भन्नुभयो। अच्छा हामी पनि चढ्छौँ हजुर।
जोगिन्दर बोले,
ए बाफ रे बाफ, लिफ्ट चढेर आएछु हजुर। लुम्बिनी विकास बैंक सिओ साहबको यही दुई तला माथि भन्नुभएको थियो। नमस्कार हजुर, जान मिल्छ हजुर? हजुर हजुर, धन्यवाद हजुर, बडा राम्रो हजुर। अरू नमस्कार हजुर,
नमस्कार। ओहो,
हामी जोगिन्दर पानवाला हजुर।
भर्खर खबर आयो।
हामीले बहिनीलाई भनेको थियो सरसँग एकछिन भेट्नु थियो भनेर भनेको थियो, खबर पाउनुभयो हजुर?
पाएँ, त्यसै भएर तपाईँलाई भित्र बोलाएको नि।
धन्यवाद हजुर, धन्यवाद सिए साहब हजुर। हस् हस् हस्, हजुरलाई पान खिलाउँछु हजुर, हजुरलाई आज पान खिलाउँछु हजुर।
अरे हट जोगिन्दर बोले प्रणाम जी।
हजुर हजुर नमस्कार हजुर सर। बाफ्रे बाफ सर, हजुरसँग एकचोटि हात मिलाउँछु हजुर, हामी हजुर नमन गर्छु हजुर।
नमस्कार नमस्कार।
अलिकति पैसा कमाएको छु हजुर। अब यही त हो नि हाम्रो सानसानो व्यापार बिजनेस, कहाँ पैसा राख्ने कहाँ पैसा राख्ने भनेर घर सल्लाह गरेको थिएँ। हाम्रो परिवारले फुलमतियाले भन्छ है लुम्बिनी विकास ब्याङ्कले बहुत ब्याज दिन्छ, लुम्बिनी विकास ब्याङ्कमा पैसा राख्ने सुरक्षित हुन्छ भनेर पैसा राख्न आएको थिएँ। पैसा पनि राखेँ अनि एकचोटि उहाँ भने हजुर हाम्रो सिओ साहबलाई भेट्ने मौका पाऊँ भनेको बाबा पशुपतिनाथको आशीर्वादले हजुरलाई भेट्ने मौका पाएँ हजुर।
मैले तपाईँलाई भेट्ने मौका पाएँ नि, यो मेरो भाग्य।
अरे हाम्रो भाग्य छ हजुर सिओ साहब, हाम्रो भाग्य छ हजुर।
तपाईँ टेलिभिजनमा त्यस्तो आउनुहुन्छ, तपाईँको पान पसल त्यस्तो भव्य छ, आज मेरो अफिसमै आउनुभयो, मेरो भाग्य।
अरे अरे जय भगवान्, जय महालक्ष्मी हजुर। महालक्ष्मीको वासस्थानमा आएको छु, हजुरलाई पान खुवाउँछु हजुर। हामी पान खानुहुन्छ कि हुन्न?
खाने बानी त छैन, तर आज त खानै पर्यो, आज त खानै पर्यो, खानै पर्यो।
तर आज हाम्रो तर्फबाट हजुर मिठा पान हजुर, मिठा पान हजुर। बाह बाह, धन्यवाद हजुर, धन्यवाद हजुर। अहिले ब्याङ्कको के छ हजुर स्थिति हजुर? अहिले भर्खर मर्ज भएको छैन यो, पहिला भिभो सोसाइटी थियो, अहिले लुम्बिनी विकास बैंक भएको छैन हजुर?
यो हामी पाँचवटा मिलेर बन्यौँ।
पाँचवटा
अहिले हालसालै त दुईवटा मात्रै मिल्यौँ।
हजुर
हाम्रो भिभोर सोसाइटी डेभलपमेन्ट बैंक र Lumbini finance and leasing company limited भन्ने मिल्यौँ।
हजुर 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 हजुर
तर इतिहासमा जाने हो भने यो तिनवटा फाइनान्स कम्पनी, दुईवटा विकास बैंक, कुन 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 त भन्दाखेरिमा हिमचुली विकास बैंक, भिभोर विकास बैंक, दुईवटा विकास बैंक, वीरगन्ज फाइनान्स, भाजुरत्न फाइनान्स र लुम्बिनी फाइनान्स, तिनवटा फाइनान्स कम्पनी, यी पाँचवटा मिलेर बनेको अहिले लुम्बिनी विकास बैंक।
हजुर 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 दुईवटा विकास बैंक हजुर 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 हजुर। अच्छा, लुम्बिनी विकास बैंक हजुर। अच्छा, एउटा कुरो हाम्रो यसको शाखाहरू मेची महाकाली सबै ठाउँमा छैन हजुर?
मेची महाकाली होइन, तर धेरै ठाउँमा छ।
हजुर
हाम्रो पूर्वमा अब झापामा हामीले खोल्न लागिरहेछौँ, मोरङमा त छँदैछन्, धेरै नै छन्।
हजुर हजुर हजुर।
त्यसपछि पश्चिममा हाम्रो नेपालगञ्जसम्म छ, उता हाम्रो पर्वतमा छ, यता ओखलढुङ्गामा छ, यस्तो हाम्रो रसुवामा छ।
अच्छा हजुर हजुर
यसरी पहाडी भेगदेखि लिएर तराईसम्म हाम्रो चाहिँ देशको धेरै भागमा, भूभागमा फैलिएको छ।
हजुर। तर ब्याङ्कहरू किन हजुर हामीलाई भन्छ, हाम्रो परिवारहरू पनि भन्छ खालि सहरमुखी छ, गाउँमा किन हुँदैन हजुर? हाम्रो गाउँ जस्तो तराईतिर खालि सहरमा मात्रै हामीले पैसा जम्मा गर्नु पर्यो भने सहरमा आउनुपर्छ, गाउँतिर खोल्न मिल्दैन? गाउँघरमा अलिक सानोतिनो बजारमा हजुर?
त्यो त पुरानो कुरा हो, इतिहासको कुरा हो।
हजुर
अहिले तपाईँ हेर्नुभयो भने मैले हाम्रो ब्याङ्कको शाखाको नाम भने भने तपाईँ भन्नुहुन्छ बाफ रे बाफ, सबै गाउँ गाउँमा रहेछ।
हजुर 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 हजुर।
जस्तै मैले हरिनगरा भने भने तपाईँ कहाँ हो भनेर थाहै पाउनुहुन्न।
हरिनगरा पहिलोचोटि नाम सुनेको छु हजुर।
मैले चन्द्रावती भने भने के ठान्नुहुन्छ होइन?
हजुर हजुर हजुर
अब त्यस्तै फत्तेपुरको कुरा गर्छु म, रङ्गेलीको कुरा गर्छु, हाम्रो शाखा भएको
हजुर। फतेपुर, सप्तरी फतेपुर हजुर,
होइन, हामी सप्तरी फत्तेपुर, हो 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 त्यहाँ छ।
सप्तरी फतेपुर उदयपुरको सिमानामा छ हजुर। अच्छा,
अब तपाईँ भन्नुहोस् पर्वतको पाती चौर कसलाई थाहा छ?
सो हामीले पहिलोचोटि सुनेको छु हजुर।
पर्साको पोखरिया,
अच्छा
त्यस्तै नुवाकोटको चाहिँ खड्ग भन्ज्याङ, अब नुवाकोटको भन्नुहोस् अर्को चाहिँ हाम्रो ढिकुरे
हजुर हजुर।
होइन, रसुवा, सबै गाउँ गाउँमा छ हाम्रो त।
पुरै गाउँमा रहेछ हजुर यो। तर अरू ब्याङ्कहरू त सहरमा हुन्छ जस्तो हामी सुन्छु। अब हामी त सर्लाहीको मान्छे, वीरगन्जमा छ त जनकपुरमा छ, गौरमा छ त मलङ्गवामा छ, राजविराजमा छ त हजुर तपाईँको सिरामाडरमा छ, जलेश्वरमा छ त हजुर कलैयामा छ होइन। अलि सानोतिनो बजारमा थिएन, सहरमुखी थियो हजुर। तर एउटा बडा राम्रो खुसको कुरो सुनाउनु भयो हजुर हामीलाई। हाम्रो सर्लाहीमा एउटा बजारमा राख्न मिल्दैन फेरि यो हाम्रो लुम्बिनी बैंक हजुर लालबन्दीमा छ हजुर, त्योभन्दा अलिक देहात एरियामा मिल्दैन हजुर।
सर्लाहीमा लालबन्दीमा छ, लालबन्दीमा छ। अब उता गरुडामा छ, रौतहटको होइन, अब छ ठाउँ ठाउँमा।
हजुर
र फेरि हामी मात्रै होइन, अहिले त अरू ब्याङ्कहरूको पनि गाउँमा जाने अब एउटा प्रचलन नै भइसक्यो।
हजुर हजुर।
अब धेरैको चाहिँ त्यो एउटा चाहिँ ऊ नै आइसक्यो, ट्रेन्ड नै आइसक्यो।
अच्छा
किनकि अब जुन नयाँ स्थानीय निकाय बन्यो नि 744वटा, त्यो सबै ठाउँमा एक एकवटा ब्याङ्क वित्तीय संस्था पुर्याउने भन्ने सरकारी नीति, राष्ट्र ब्याङ्कको निर्देशन, हाम्रो इच्छा र चाहना सबै मिलेर यो पुरा हुँदैछ।
हजुर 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 हजुर।
अब गाउँ 744 स्थानमा जाने प्रयास छ, हेरौँ कति सफल हुन्छ, कति अब त्यसमा चाहिँ अब अलि समय लाग्छ, ढिलो चाँडो सबैमा पुगिन्छ त्यो निश्चित हो।
744 स्थानमा हुँदैछ हजुर। यो हजुर यो भयो भनेदेखि त मलाई लाग्छ नेपाल त धेरै माथि पुग्यो हजुर। 744 स्थानमा ब्याङ्क, 744 स्थानमा मैले सुनेको छु हजुर। अब नगरिकता टोली पनि त्यही जाँदैछ अरे, नगरिकता गाउँपालिकाबाट बन्छ अरे हजुर, नगरपालिकाबाट बन्छ अरे हजुर, पासपोर्ट हजुर, जग्गा पास हजुर। यो गतिमा त गयो भने नेपाल त लाग्छ हजुर 10 वर्षमा त हजुर स्विजरल्यान्ड हुन्छ हजुर। नेताहरूले भनेको बन्छ कि क्या हो हजुर?
नेपाल स्विजरल्यान्ड होइन, नेपाल नेपालै बन्छ, तर नयाँ नेपाल बन्छ।
हजुर नयाँ नेपाल बन्छ
अब गाउँ गाउँमा बाटो पुग्छ, गाउँ गाउँमा बिजुली पुग्छ, गाउँ गाउँमा सञ्चारको सुविधाहरू पुग्छ, गाउँ गाउँमा ब्याङ्क र वित्तीय संस्था पुग्छ, गाउँ गाउँमा न्यायालयहरू चाहिँ यस्तो ग्रामीण चाहिँ विभिन्न गतिविधिहरू परियोजनाहरू पुग्छन्।
हजुर हजुर हजुर।
त्यसपछि के हुन्छ? त्यही हो विकास भनेको, स्वास्थ्य, शिक्षा, सञ्चार, यातायात यिनै हो।
बस यही छ विकासहरू, सही कुरो हजुर।
र हजुर आज भगवान महालक्ष्मीको आशीर्वादले सिओ साहेबसँग, लुम्बिनी विकास बैंकको सिओ साहेबसँग भेट्ने सौभाग्य पाएको छु। बडा खुस लागेको छ हजुर, दिल पनि बहुत खुस भएको छ हजुर। यहाँ एउटा कुरो भन्नुहोस्, तर विदेशतिर हरेक चिज ब्याङ्किङबाट हुन्छ होइन हजुर, ब्याङ्क प्रोसेसबाट हुन्छ सुनेको छु हजुर। हामीले मान्छेहरू विदेश गएर आएको मान्छेहरूले भन्छ हरेक चिज चाहिँ ब्याङ्किङ सिस्टमबाट हुन्छ हजुर, कार्ड सबै ठाउँमा कार्डको युज हुन्छ। यस्तो चाहिँ विदेश जस्तो यो नेपाल गराउन सकिँदैन हजुर?
अब यो प्रयास राष्ट्र ब्याङ्कले नै सुरु गरेको छ, हामी पनि गर्दैछौँ।
हजुर
यो प्रविधि जुन छ नि इलेक्ट्रोनिक ब्याङ्किङ भन्ने, अब बिस्तारै हामी चाहिँ नगद बिनाको ब्याङ्किङ भन्ने किसिमको क्यासलेस ब्याङ्किङ भन्छ, त्यतापट्टि हामी जाँदैछौँ।
हजुर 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 अच्छा
जस्तो राष्ट्र ब्याङ्कले गएको साल, अहिले गएको असार मसान्तसम्म नगदमा 30 लाखसम्म भुक्तानी गर्न पाउने अवस्था दिएको थियो।
हजुर हजुर
अब यो वर्ष साउन 1 गतेबाट त्यसलाई 10 लाखमा झार्यो
9,79,900 रुपियाँ होइन हजुर, त्योभन्दा बढी झिक्न पाइँदैन।
लगभग। त्यो चाहिँ के गर्न खोजेको भन्दा अब धेरै मान्छेहरू चाहिँ नगद बोकेर ठाउँ ठाउँमा जाने, नगद जम्मा गर्ने, नगद भनेको चिज जोखिमपूर्ण पनि भयो होइन।
हजुर हजुर हजुर
नगद धेरै कारोबार गर्दा दिनेलाई पनि गाह्रो, बोक्नेलाई नि गाह्रो, गन्नेलाई नि गाह्रो, राख्नेलाई नि गाह्रो, छाप्नेलाई नि गाह्रो, महँगो।
हजुर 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 हजुर
त्यसो भएको हुनाले आधुनिक प्रविधि अनुसार चाहिँ अब चाहिँ इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ, कार्डहरूबाट गर्ने ब्याङ्किङ होइन, एटिएम ब्याङ्किङ, यिनीहरू चाहिँ सबै सुरु भइसक्यो।
हजुर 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 यो बिस्तारै हुन्छ हजुर।
अब नेपालमा धेरै सुरु भइसक्यो। अहिले तपाईँ लुम्बिनी ब्याङ्क है, लुम्बिनी विकास बैंक जुन हाम्रो छ, यसको पनि तपाईँले एटिएम कार्ड पाउनुहुन्छ, यसको पनि तपाईँले मोबाइल ब्याङ्किङ पाउनुहुन्छ, इन्टरनेट ब्याङ्किङ पाउनुहुन्छ।
हजुर हजुर अच्छा, यो मोबाइल ब्याङ्किङ भनेको के छ हजुर? हामी त अनपढ मान्छे बुझ्दैन हजुर। एकचोटि मोबाइलमा आउने हजुर सब कति पैसा जम्मा भयो
यो ब्याङ्किङ अहिले चाहिँ कस्तो छ भन्दा मोबाइलबाट पेमेन्ट गर्न मिल्ने, मोबाइलबाट ट्रान्सफर गर्न मिल्ने त्यस्तो हुन्छ।
मोबाइलबाटै। अच्छा
इन्टरनेट घरमै बसेर चाहिँ इन्टरनेटबाट, कम्प्युटरबाट गर्न मिल्ने हुन्छ।
अच्छा,
सामानहरू चाहिँ अनलाइन खरिद गर्न मिल्ने हुन्छ।
त्यस्तो सिस्टमहरू, बाप रे बाप, यो हाम्रो ब्याङ्कले सुरुवात गरिसक्यो लुम्बिनी विकास ब्याङ्कले।
त्यसकारण यस्तो आइसक्यो। अब ब्याङ्कमा जानु पर्दैन, गरिसक्यो। अब
हजुर
आफ्नो खाताबाट भएको पैसा चाहिँ पेमेन्ट गर्नको लागि, जस्तै अब त बिजुलीको पनि त्यस्तो सुरु भइसक्यो, टेलिफोनको त पहिल्यैदेखि छँदै थियो होइन।
अच्छा हजुर
कुनै चाहिँ पेमेन्ट, कुनै सामान किन्नुभयो भने त्यही कार्डबाट वा अनलाइनबाट गर्न सक्नुहुन्छ। त्यस कारण प्रविधिले धेरै सजिलो बनाउँदै आएको छ।
अच्छा,
अब संसार जता जाँदैछ हामी त्यतै जानु पर्यो, त्यही प्रविधि लिनु पर्यो।
बस बस बस। यो ब्याङ्किङ क्षेत्रमा चाहिँ कम्पिटिसन छ कि छैन हजुर?
धेरै प्रतिस्पर्धा छ नि, कम्पिटिसन धेरै छ।
प्रतिस्पर्धा छैन हजुर। हजुर
किन धेरै कम्पिटिसन छ भन्दाखेरिमा अब सबै ब्याङ्कहरूले त यही नेपाली जनताहरूलाई चाहिँ सेवा गर्न आइरहेछन् होइन।
हजुर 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 बस बस हजुर हजुर हजुर
अब त्यही ठाउँमा अहिले तपाईँले भन्नुभयो सहर केन्द्रित हुँदा त बढी चाहिँ प्रतिस्पर्धा थियो।
हजुर
त्यही प्रतिस्पर्धाले गर्दाखेरिमा अब काम बढी खोज्ने, बिजनेस बढी लिनको लागि गाउँ पसे ब्याङ्कहरू।
हजुर बस
अब गाउँ गाउँमा गए, त्यो प्रतिस्पर्धाले गर्दा गाउँ गाउँमा पुर्याएको हो।
हजुर
अब चाहिँ हेर्नुहोस्, ब्याजदरकै कुरा गर्नुहोस्, पहिलाभन्दा अहिले चाहिँ बचतमा ब्याजदर बढी राम्रो पाइन्छ।
हजुर
किन?
अच्छा
त्यही प्रतिस्पर्धाले गर्दा पाइएको हो होइन।
हजुर
त्यसकारण अहिले चाहिँ गुणस्तर, सेवाको गुणस्तर पनि पहिलाभन्दा राम्रो छ होइन।
हजुर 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 हजुर
ग्राहकहरूलाई भगवान भनेर मान्ने होइन, ग्राहकहरूलाई कसरी हुन्छ, के सुविधा दिन सकिन्छ भनेर हेर्ने।
हजुर। पहिला पहिला ब्याङ्क क्षेत्रमा के थियो हजुर, हामीले मान्छेहरू हाम्रो पिताजीहरूले भन्नुहुन्थ्यो पैसा जम्मा गर्न जाँदा बडा खुस हुनुहुन्थ्यो अरे, पैसा निकाल्न गएपछि रिसाउनुहुन्थ्यो अरे पहिला पहिला ब्याङ्कको मान्छेहरू। सुनेको अहिले त्यो छैन हजुर।
अब होइन, ब्याङ्क भएपछि त पैसा जम्मा गर्ने पनि पर्यो, निकाल्न पनि पर्यो।
बस बस फाइनेन्सको कुरो हजुर, फाइनेन्स हाम्रो त गाउँघरमा फाइनेन्स सहकारी हुन्छ नि हजुर। पैसा जम्मा गर्न लाग्यो बहुत अरे आउनुहोस् बस्नुहोस् खानुहोस् हजुर, चिया उवा खानु, पैसा लिन गएर त्यत्रो बोल्दै नबोल्ने त्यस्तो प्रवृत्ति थियो हजुर।
त्यस्तो हुँदैन। अब त्यस्तो हुँदैन, किनभने ब्याङ्क भनेको पैसा राख्ने पनि हो, पैसा दिने पनि हो होइन, दुइटै कुरा गर्दछ।
हजुर बस बस बस। तर हजुर ब्याङ्कले हामीले सुनेको छु हजुर, चटक्कसँगले गाडीमा आउने मान्छेलाई, कोट लगाएर आउने मान्छेलाई झपसुनी ब्याज दिइहाल्छ, साइकलमा आउने मान्छेलाई दिँदैन भन्छ हो ऋण हजुर, यस्तो हुन्छ हजुर?
त्यस्तो हुँदैन। त्यो साइज होला। जस्तो के भन्दाखेरि जसको जे हैसियत छ, जसको जे क्षमता छ, जसले जे जस्तो कारोबार गर्न लागेको छ त्यही हुन्छ।
हजुर बस हजुर हजुर हजुर
जस्तै उदाहरणको लागि कुनै मान्छे यो देशमा एयरलाइन्स राख्ने छ होइन, जहाज किन्ने छ, कुनै मान्छे साइकल किन्ने छ, कुनै मोटरसाइकल किन्ने छ, कुनै गाडी किन्ने छ, ट्याक्सी किन्ने छ, सबैलाई त बराबर पैसा चाहिँदैन होइन।
हजुर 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 बस बस चाहिँदैन हजुर हजुर
त्यसकारण जहाज किन्नेलाई जहाज किन्ने खालकै पैसा चाहियो, त्यही ठुलो साइजमा चाहियो, धेरै पैसा चाहियो। साइकल किन्नेलाई कति चाहियो? थोरै चाहियो, 4-5 हजार चाहियो।
हजुर हजुर
त्यस्तै जस्तो सेवा दिने कुरामा पनि होइन, कुनलाई कहाँ कस्तो किसिमको सेवा दिनु पर्यो होइन, कति धेरै पैसा दिनु पर्यो त्यो हेरेर हुन्छ।
हजुर हजुर
सानो सानो बिजनेस गर्नेलाई सानो सानो दिनु पर्यो। तर सबै ग्राहक हाम्रो लागि समान हुन्, सबै ग्राहकहरू हाम्रो लागि चाहिँ सानो
बस, चाहे त्यो ठुलो ग्राहक हुन् चाहे सानो ग्राहक, बस। एउटा जोगिन्दर एउटा सानो कटघेरामा छ, यो जोगिन्दरको ठुलो पान पसल बनाउनलाई यो ऋण तपाईँहरूले दिन मिल्छ मिल्दैन हामीले?
एकदमै मिल्छ। हामी चाहिँ के भने पैसा ल्याएर थुपारेर राख्ने मात्रै होइन नि त, होइन?
हजुर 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 हजुर
हामीले त त्यो चाहिँ सानो सानो बचतहरू जम्मा गर्यो अनि त्यो एकमुष्ट बनाएर जसलाई चाहिँ म यो बिजनेस गर्छु, म यो व्यापार व्यवसाय गर्छु, म यो खेतीबाली वा पशुपालन वा कुखुरा पालन वा पान पसल वा साइकल पसल वा जे गर्छु भन्छन्, ती मान्छेहरू गर्ने मान्छेलाई पैसा लिएर चाहिँ त्यसलाई दुरुपयोग गर्नलाई हामी दिँदैनौँ।
हजुर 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 बस, सदुपयोग, बस,
पैसा लिएर आफूलाई पनि बस आफ्नो पनि बिजनेस राम्रो गर्ने, भोलि ब्याङ्कको पनि सामा ब्याज तिर्ने, त्यस्तो किसिमको मान्छेलाई हामी सधैँ छौँ, सधैँ सम्झनुहोस्।
हजुर बस।
तपाईँ मात्रै होइन, पान पसलमा तपाईँ पान पसल मात्रै होइन, मैले भनिदिएको छु, तपाईँको टोल छिमेकको त्यो साइकलवाला पसल होस्, त्यो मिठाईवाला पसल होस्, त्यो तरकारी पसल होस्, सबैलाई चाहिँ पठाइदिनुहोस्, सबैलाई लिएर आउनुहोस्, हामी गरिदिन्छौँ, हामी दिन्छौँ।
हामीले आश गरौँ हजुर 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 धन्यवाद धन्यवाद, जय होस्। एउटा कुरो हजुरलाई निवेदन गर्छु सिओ साहब, हजुरलाई, जस्तै हामीसँगै पान पसल खोल्नुभएको यो कमल पोखरी हजुरको अफिसदेखि उता उहाँले कति ठुलो पान पसल बनाइसक्नुभयो होइन? सायद उहाँलाई मलाई लाग्छ ए लुम्बिनी विकास भनेको पैसा लिएर हामीले चाहिँ सानो कटघेरा छ त्यसलाई ठुलो बनाउन चाहेको छु हजुर। अब हजुरसँग भेट भयो, अहिले जाने बेलामा हजुर हामीलाई हजुरको नम्बर दिनु होला हजुर, कहिलेकाहीँ फोन गर्न मिल्छ नि हजुर?
जरुर जरुर भन्नुहोस्, मिल्छ मिल्छ, किन नमिल्ने, तपाईँहरूको लागि त हो नि हामी बस्या।
धन्यवाद, जय महालक्ष्मी माता, जय महालक्ष्मी माता। अच्छा हजुर, हजुरको पान पनि तयार भएको छ हजुर, पहिला यो पान खाउँ हजुर, अनि पान खाइसकेपछि हजुरसँग फेरि हामी वार्तालाप गर्छौँ हजुर। जय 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 महालक्ष्मी माता, जय भोले बाबा। हजुर यो पान लिनुहोस् हजुर।
खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुली जाए बंद अकल का ताला।
धन्यवाद। आनन्दको साथमा, दिलको साथमा यो पानको स्वाद ग्रहण गर्दै गर्नुहोस्। हामी एउटा सानो ब्रेक लिन्छौँ।
अरे हट, जोगिंदर बोले प्रणाम जी।
अच्छा हजुर, यो व्यापारिक विश्रामपछि हजुर यो जोगिन्दर बहुत भागमानी मान्छे छु हजुर। आज हजुर घुम्दै फिर्दै दिल्ली बजार आएको थिएँ हजुर, अलिकति पैसा जम्मा पनि गर्नु थियो, पैसा पनि जम्मा गरेँ महालक्ष्मीको आशीर्वाद हजुर। र लुम्बिनी विकास ब्याङ्कका सिओ साहेबसँग उहाँसँग भेट्ने सौभाग्य पनि पाएको छ जोगिन्दरले, र पान पनि खुवाएको छु। तिनै हजुर साहित्य, गीत, डाइरेक्टर, कलाकार र लुम्बिनी विकास ब्याङ्कका सिओ साहेब झलकप्रसाद खनाल दाजुलाई फेरि हामी यो व्यापारिक विश्रामपछि फेरि स्वागत गर्छु हजुर।
धन्यवाद।
पान कस्तो लाग्यो हजुर?
पान त एकदम मिठो छ, मिठा पान रहेछ, गजब मिठो छ।
पहिला तराईतिर जस्तै तपाईँहरूको तराईमा विभिन्न चाहिँ ब्याङ्कहरू छ हजुर, तराईतिर जाँदा पान खानु भएछ कि छैन
अहिले त खाएको छैन, पहिला पहिला त खाने बानी थियो, खुब खान्थेँ, खुब मिठो लाग्थ्यो।
हजुर? तराईतिर हजुर।
तर धेरै वर्ष भयो, करिब 19-20 वर्ष भयो मैले चुरोट पनि खाँदिनँ, पान पनि खाँदिन थिएन।
हजुर
आज तपाईँले दिएर खाएँ है, पान खाएँ।
धन्यवाद हजुर, यो हाम्रो सौभाग्य हजुर, सौभाग्य हजुर। अच्छा सिओ साहब, हजुर एउटा कुरो भन्नु हजुर, सियो कि धागो हजुर?
म चाहिँ वास्तवमा यहाँ सियो भनेर भने पनि अङ्ग्रेजीमा सियो हो, नेपालीमा धागो।
हजुर नेपालीमा धागो। धन्यवाद हजुर। अच्छा हजुर, एउटा साहित्यिक गीत रचना, साहित्य रचनामा रुचि राख्ने मान्छे, हजुरका विभिन्न आर्टिकलहरू पनि निस्किन्छन्, कसरी चाहिँ त्यो आर्टिकलहरू सोध्नलाई यस्तो बेस्ट मान्छे कसरी भ्याउनुहुन्छ हजुर?
अहिले लेटली अथवा अहिले पछिल्लो समय आएर मैले धेरै लेखनीमा छैन, अलिअलि अङ्ग्रेजीमा केही सानोतिनो लेखेको छु।
हजुर हजुर
बढी मैले चाहिँ विगतमा जति लेखेँ त्यो लेख्दाखेरिमा मलाई चाहिँ त्यो जुन चाहिँ भावना मनमा आउँछन् तिनै कुराहरूलाई लेखनीद्वारा व्यक्त गर्ने विषय हो, होइन?
हजुर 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 हजुर
र पहिल्यै पनि म चाहिँ त्यो आफ्नो गाउँ जहाँ जन्मेँ त्यो ठाउँका प्राकृतिक सुन्दरताहरू, त्यहाँका चाहिँ बसोबास रहन सहनका कुराहरू।
हजुर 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 जन्मेको जग्गा कुन चाहिँ हजुर?
म पोखराको नजिक, पोखरादेखि 20 किलोमिटर पूर्व तनहुँ जिल्ला पर्छ, तार्को डाँडा भन्ने गाउँमा जन्मेको।
पोखरा। अच्छा, तनहुँ तार्कु डाँडा हजुर।
हजुर,
अच्छा, अनि हजुर जस्तै हजुर त एउटा मान्छेहरूले भन्छन् हाम्रो लुम्बिनी विकास ब्याङ्कको सिओ साहब एउटा कलाकार पनि हो भन्नुहुन्छ, भन्छन् होइन? तपाईँ कलाकार हो हजुर? पहिला सुनेको त धेरै फिल्महरू बनाउनु भएछ, डकुड्रामाहरू।
कलाकार होइन, म कलाकार होइन, म चाहिँ कला प्रेमीहरूलाई, कलाकारहरूलाई निर्देशन गर्ने, सपोर्ट गर्ने, सहयोग गर्ने काम हो।
बस हजुर। अच्छा
मैले प्रड्युसरको रूपमा र डाइरेक्टरको रूपमा काम गरेको छु।
अच्छा
विगतमा चाहिँ मैले मूलत तपाईँले हेर्नुभयो भने 44 सालदेखि 44, 45, 47, 48, 49 यी वर्षहरूमा मैले धेरै त्यो गरेको छु।
हजुर हजुर हजुर। सिरियलहरू बनाउनु भएको छ?
सिरियलहरूभन्दा पनि मेरो विशेष के पर्थ्यो भन्दाखेरिमा समाजमा भइरहेका स्वास्थ्य सम्बन्धी, शिक्षाहरू सम्बन्धी होइन, जसले चाहिँ समाजमा भएका केही कुराहरूलाई परिवर्तन ल्याउनको लागि, जस्तै वन सम्पदाको जगेर्ना सम्बन्धमा, जस्तै स्वास्थ्यमा दाँतको सुरक्षा सम्बन्धमा, जस्तै स्वास्थ्यको सम्बन्धमा कुष्ठरोगको बारेमा भएका अवधारणाहरूमा परिवर्तन ल्याउनको लागि होइन, समाजमा त कुष्ठरोग नराम्रो हो, यो हो, यो सर्छ, क्यार छ, हेला गर्नुपर्छ, यसलाई हेला गर्नुपर्छ, जङ्गलमा राख्नुपर्छ भन्ने हुन्छ नि, त्यो होइन।
हजुर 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 बस हजुर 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 हजुर।
कुष्ठरोगी भनेका यी समाजका, हाम्रो समाजका व्यक्तिहरू हुन्।
अच्छा, यो कुष्ठरोग सम्बन्धी हजुरले बनाउनु भएको छ हजुर?
बनाएको छु। कुष्ठरोग सम्बन्धमा बनाउँदा तपाईँलाई म भनौँ,
यो हाम्रो गाउँघरतिर त यो कुष्ठरोगीलाई हजुर अहिले त अब होइन, धेरै पहिला त हजुर कोर आयो भन्थ्यो हाम्रो मान्छेहरूले क्या, पुरानो पुरानो मान्छेहरू कोर आएको छ, धेरै पापी भएर यो मान्छेलाई कोर फुटेको छ, यो मान्छेसँग सङ्गत गर्न हुँदैन, बोल्न हुँदैन भन्थ्यो। जब प्रचार प्रसार भयो, यो कुष्ठरोग हो, यो केही होइन हजुर भनेर प्रचार प्रसार भएपछि अलि सामान्य भएको छ हजुर।
त्यही प्रसङ्गमा म तपाईँलाई बताउँ, कुष्ठरोग भनेको एउटा कीटाणुले हुन्छ, ब्यासिलाई है, लेप्रे भन्ने चाहिँ ब्याक्टेरियाले हुन्छ।
हजुर अच्छा हजुर हजुर अच्छा,
अनि त्यसको औषधि गर्यो भने सन्चो हुन्छ कुष्ठरोग।
त्यो कुष्ठरोग हजुर। अच्छा,
तर झरेको औँला त पलाएर आउँदैन होइन, तर समयमा औँला झर्ने भन्दा अगाडि नै, हातगोडाको औँला झर्नुभन्दा अगाडि नै औषधि गर्यो भने त्यो पनि झर्न पाउँदैन, निको हुन्छ सम्पूर्ण रूपमा।
आउँदैन हजुर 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 अच्छा अच्छा हजुर हजुर
औषधि गर्यो भने अरूलाई सर्दा पनि सर्दैन।
हजुर हजुर
त्यसकारण कसैले त्यसमा कसैलाई चाहिँ घृणा गर्ने, कसैलाई छिछि दूर दूर गर्ने गर्नु जरुरी छैन है, एउटा।
हजुर अच्छा।
र
यही सम्बन्धी बनाउनु भएको थियो होइन, के कथा के भन्?
यही सम्बन्धमा मैले चाहिँ एउटा कथानक भिडियो चित्र बनाएको थिएँ।
अच्छा,
त्यो कथानक भिडियो चित्रको नाम थियो व्यथाको कथा।
व्यथाको कथा, कथाको व्यथा होइन हजुर, व्यथाको कथा रोग हजुर।
व्यथाको कथा। व्यथा भनेको के भन्दा रोग, रोगको कथा हो यो।
अच्छा
कुष्ठरोगलाई व्यथा भने मैले, त्यो व्यथाको कथा।
हजुर
व्यथाको कथामा मैले आफूले निर्देशन गरेको छु, आफैले गीत लेखेको छु है, र एउटा सानो चाहिँ प्रोफेसरको रोलमा
हजुर हजुर खेल्नु पनि भएछ
करिब चाहिँ कति होला मलाई लाग्छ 45 सेकेन्ड, 40-45 सेकेन्ड केही फ्रेमहरू मैले चाहिँ त्यसमा अभिनय पनि गरेको छु।
हजुर हजुर। अरू कलाकारहरू हामीले हेर्नै पाएन। अब हाम्रो गाउँघरमा त कहाँ टिभी थिएन त्यो बेलामा।
धेरै पुरानो कुरा, तपाईँ त जन्मनु थिएन, थाहा छैन, 47 सालको कुरा।
होइन, हामी त जन्मिस 47 साल भन्नुभयो होइन, हामी 36 सालको छु हजुर। त्यो बेलामा 47, 48, 49मा त हाम्रो गाउँघरमा पुरा एउटा मुखियाको घरमा टिभी हुन्थ्यो हजुर।
ए ए
सब मान्छे गएर हजुर 200, 400, 500 मान्छेले हेर्नु पर्थ्यो, धेरै टाढाबाट हेर्नु पर्थ्यो, मान्छे नचिने
हामीले नेपाल टेलिभिजनबाट त्यो प्रसारण गरेको थियौँ है।
हजुर हजुर।
त्यो मुख्य कुन बेलामा गर्थ्यौँ हामीले भन्दाखेरिमा यो कुष्ठरोग दिवस पर्छ वर्षमा एकपटक,
अहिले पनि आउँछ हजुर कुष्ठरोग दिवसको दिन त्यो कार्यक्रम हजुर।
त्यो चाहिँ त आउँछ कि आउँदैन थाहा छैन, हामीले त बुझाइदिएको हो नेपाल टेलिभिजनलाई होइन, उसले फेरि प्रसारण गरेको छ कि छैन हामीलाई थाहा छैन।
हजुर हजुर अच्छा हजुर अच्छा
तर त्यो बेला चाहिँ हुन त त्यो बेलाको टेक्नोलोजी र अहिलेको टेक्नोलोजी, तपाईँहरूको यो क्यामेराहरू नै धेरै फरक भइसक्यो होइन, अब यो डिजिटलमा गइसक्यो, त्यो बेलाको चाहिँ अब अहिले नचल्न नि सक्ला।
हजुर हजुर हजुर।
त्यतिखेर चाहिँ मैले क्रिस्ती मैनाली र रविन्द्र खड्का
कृष्टि मैनाली हजुर, अरे बहुत लोकप्रिय कलाकार हजुर, नायिका हजुर।
ती कलाकारहरू उनीहरूलाई लिएर चाहिँ मैले गरेको थिएँ र उनीहरू चाहिँ मेन मुख्य कलाकारहरू उनीहरू थिए।
अच्छा, कलाकारहरू हुनुहुन्थ्यो।
सहायक निर्देशकमा चाहिँ हाम्रो रवि खड्का भन्ने हुनुहुन्थ्यो, भक्तपुरको दुवाकोटको हो, उहाँ हुनुहुन्थ्यो।
अच्छा, भक्तपुरको हजुर, दुवाकोटको हजुर हजुर। हामी जस्तै कालो कालो हुनुहुन्थ्यो उहाँ पनि।
ओछो ओछो त्यस्तै हुनुहुन्छ।
अहिले सुनेको छु बिरामी सिरामी हुनुहुन्छ अरे भन्ने सुनेको छु हजुर।
उहाँले बिरामी हुनुहुन्छ, त्यो उहाँलाई स्वास्थ्यको अलिक समस्या छ, हामी उहाँको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ है, गर्दछौँ।
हजुर बस धन्यवाद, भगवान् पशुपतिनाथको आशीर्वाद हजुर हजुर
उहाँहरू मार्फत अनि सुक गुरुङ भन्ने एउटा भाइ हुनुहुन्थ्यो, उहाँ पनि अहिले अस्वस्थ हुनुहुन्छ, उहाँ म्युजिसियन हुनुहुन्छ अहिले पनि है, उहाँ सङ्गीतकार हुनुहुन्छ।
हजुर हजुर। अच्छा
त्यतिखेर मैले चाहिँ एउटा गीत पनि लेखेको थिएँ, दुईवटा गीत लेखेको थिएँ, त्यो गीतहरू पनि त्यहाँ प्रसारण भयो।
हजुर।
रविन्द्र खड्काले बेलुका चाहिँ एउटा विरहमा गाउँछ।
त्यो गीत अहिले भन्न मिल्छ हजुर? याद छ हजुरलाई सेसा?
अब त्यो चाहिँ गीत कस्तो थियो भन्दाखेरिमा
हजुर हजुर
यस्तो थियो, अब ठ्याक्कै गीत गाउन त मलाई आउँदैन, तर शब्द मात्रै भन्नु पर्यो भने,
हजुर हजुर बस धन्यवाद हजुर।
बदल्यो जीवन बदल्यौ तिमी बदल्यो माया पनि, अन्धकारमा एक्लै छु म रित्तो आकाश मुनि।
अच्छा अरे बाबु कस्तो राम्रो शब्द हजुर, बद्यौ तिमी बद्यौ
त्यस्तो बदल्यो जीवन, बदल्यौ तिमी, बदल्यो के अरे बदल्यो जीवन पनि, अन्धकारमा एक्लै छु म रित्तो आकाश मुनि।
हजुर हजुर जीवन पनि हजुर। अरे बाबु कस्तो राम्रो हजुर शब्द रचना गर्नुभएको छ हजुर।
त्यसो थियो। अब त्यो चाहिँ गाउँदाखेरिमा अब कुन कुनले गाए होइन, मलाई त्यो सम्झना पनि छैन त्यो बेला।
हजुर हजुर। त त्यस्तो एउटा मान्छे, एउटा राम्रो कलाकार मान्छे, एउटा राम्रो चाहिँ कलाकार बनाउने मान्छे, डाइरेक्टर मान्छे, यो एक्कासी यो ब्याङ्कर क्षेत्रमा कसरी आउनुभयो हजुर फेरि?
म चाहिँ 2045 सालको अन्तिमतिर फिलिपिन्समा मास्टर्स पढ्न गएको थिएँ।
हजुर फिलिपिन्स हजुर।
म वास्तवमा मास कम्युनिकेसन पढ्न भनेर जान लागेको।
मास कम्युनिकेसन भने के हजुर?
मास कम्युनिकेसन भनेको चाहिँ अब सञ्चार सम्बन्धी, यही कम्युनिकेसन सम्बन्धी,
अच्छा अच्छा, यही यही हजुर, क्यामेरा उम्रा आदि इत्यादि हजुर, बस हजुर हजुर
यही सम्बन्धी सञ्चार सम्बन्धी पढ्न भनेर गएको।
हजुर
तर मैले चाहिँ के विचार गरेँ भने नेपालमा फर्केर आएपछि मास कम्युनिकेसनको त त्यत्रो स्कोप छैन, त्यत्रो छैन।
हजुर
अनि सरकारी खालि नेपाल टेलिभिजन, गोरखापत्र संस्थान, रेडियो नेपाल यस्तो मात्रै छ, त्यतिखेर थिएन 45-46सम्म।
हजुर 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 हजुर
अनि मैले भने यो त फेरि फर्केर आएर मलाई फेरि काम खोज्न चाहिँ त्यहाँ जानु पर्ला, त्यस कारण त्यस्तो नगरौँ नपढौँ भनेर मैले बिजनेस एडमिनिस्ट्रेसन पढेँ फिलिपिन्समा।
हजुर हजुर फिलिपिन्समा हजुर
अनि पढेपछि त्यो चाहिँ व्यापार प्रशासनले मलाई एमबिए भएपछि फर्केर आएर अनि यो फिल्महरू इत्यादि बनाएँ मैले।
हजुर हजुर
म स्कलरसिपमा गएको थिएँ, फर्केर आएर स्कलरसिपको बोन्ड सकियो 3 वर्षमा, अनि उहाँहरूले मलाई रिलिज गरिदियो।
अच्छा हजुर
अनि म चाहिँ सिधै इन्डो स्विस ब्याङ्कमा भर्ना भएँ।
अच्छा,
इन्डो स्विस ब्याङ्कमा भर्ना भएर ब्याङ्कतिर प्रवेश गरेँ। 2050 साल वैशाख 2 गतेबाट जागिर सुरु गरेँ ब्याङ्किङ सेक्टरमा।
ब्याङ्किङ क्षेत्रमा हजुर। त्यसपछि अनि यो कला क्षेत्रलाई बिस्तारै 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 बिस्तारै
कलालाई त्यसपछि पनि मैले एक दुईवटा सानो गरेँ। जस्तो मैले के गरेँ भन्दाखेरिमा एउटा चाहिँ नेपालमा यो गर्ल्स होस्टेल भन्ने, महिला छात्रावास भन्ने नोराडले, नर्वेजियन एउटा सहयोग थियो, त्यसको लागि एउटा डकुमेन्ट्री बनाइदिएँ
हजुर हजुर गर्ल्स होस्टेल हजुर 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 अच्छा, गर्ल्स होस्टेल सम्बन्धी
गर्ल्स होस्टेल सम्बन्धी, महिला छात्रावास सम्बन्धी।
अच्छा,
अनि अर्को एउटा चाहिँ मैले के गरिदिएँ भन्दाखेरिमा यो नेपालमा यो बाइसिकल रेस
बाइसिकल रेस भने के छ? साइकल हजुर
ककनीबाट बुढानीलकण्ठसम्म साइकल दौड पहिलो भएको थियो नेपालमा त्यो प्रतियोगिता।
अच्छा हजुर
त्यसको पनि मैले फिल्मिङ गरेँ। मैले हेलिकप्टरमा एउटा क्यामेराम्यान राखेर, एउटा ककनीमा राखेर, एउटा बुढानीलकण्ठमा राखेर गरेँ।
अच्छा हजुर हजुर
सिद्धार्थ साक्यलाई हेलिकप्टरमा राखेको थिएँ त्यतिखेरको क्यामेराम्यान।
अच्छा हजुर हजुर हजुर।
त्यसरी त्यो गरेँ मैले पहिलो है। त्यसपछि बल्ल मैले चाहिँ अनि अब चाहिँ पुग्यो भनेर छोडेँ।
फेरि यहाँको व्यस्तता पनि बढ्दै गयो होइन हजुर, फेरि समय पनि दिन नसकिने।
भयो हजुर, ब्याङ्कबाट
तर हजुर एउटा तनहुँ जिल्लामा जन्मिनु भएको मान्छे, मलाई गर्व लाग्छ हजुर, तनहुँ जिल्लाको एउटा यस्तो माटो छ जहाँबाट धेरै ठुलो ठुलो मान्छेहरू जन्मिनु भएछ तनहुँ माताले हजुर होइन। कलाकारहरू त्यस्तै हुनुहुन्छ त्यहाँका तनहुँका धेरै चाहिँ तपाईँका लोकदोहोरी कलाकारहरू हुनुहुन्छ, राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ तनहुँ जिल्लामा, राम्रो राम्रो नेताहरू हुनुहुन्छ हजुर होइन। तपाईँहरू जस्तो राम्रो राम्रो प्रशासकहरू जन्माउनु भएछ, तनहुँ मातालाई हामी सेल्युट गर्छौँ हजुर। एकचोटि हामी एउटा सानो ब्रेक लिन्छौँ।
अरे हट जोगिंदर बोले प्रणाम जी।
लुम्बिनी विकास बैंकका सिओ साहेब झलकप्रसाद खनाल दाजुलाई फेरि हामी यो व्यापारिक विश्रामपछि फेरि स्वागत गर्छौँ हजुर। अच्छा हजुर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आएको छौँ। हजुरको विचारमा ब्याङ्किङ क्षेत्रमा 50 सालदेखि काम गर्नुभयो, 24 वर्ष यहाँ बिताइसक्नुभयो, मलाई लाग्छ ब्याङ्किङ क्षेत्रको कण कण नसा नसा हजुरलाई जानकारी छ। के छ हजुरको विचारमा यो ब्याङ्किङ क्षेत्रलाई आमूल परिवर्तन गर्न, सुधार गर्नमा तपाईँले कसैलाई सम्झिनुभयो भने कसको योगदान बढी छ जस्तो लाग्छ हजुरलाई?
अब फर्केर जाँदा नेपालमा यो विदेशीहरू ब्याङ्कहरूसँग है संयुक्त लगानीमा जुन ब्याङ्कहरू स्थापना भए, मूलत तिनवटा ब्याङ्क सुरुमा हुने।
हजुर हजुर हजुर
पहिलो एक नम्बरमा चाहिँ अहिले अरब ब्याङ्क भनेर जुन भनिन्छ हामीले त्यसलाई, त्यो चाहिँ ब्याङ्क है।
हजुर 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 अच्छा
त्यतिखेर चाहिँ यो नबिल ब्याङ्क भन्नेलाई अहिले नबिल भनिन्छ, त्यसलाई चाहिँ त्यतिखेर चाहिँ अरब ब्याङ्क भनिन्थ्यो है।
हजुर, अरब ब्याङ्क भन्थ्यो। अच्छा
अर्को चाहिँ ब्याङ्क हो इन्डो स्विस ब्याङ्क भन्ने, अहिले इन्भेस्टमेन्ट ब्याङ्क भएको छ।
अच्छा, इन्भेस्टमेन्ट ब्याङ्क हजुर।
अर्को चाहिँ ग्रिनलिच ब्याङ्क भन्ने थियो, अहिले स्ट्यान्डर्ड चार्टर ब्याङ्क भएको छ। यी तिनवटा ब्याङ्कहरू नेपालमा संयुक्त लगानीमा स्थापना भए।
अच्छा अच्छा, यो विदेशी ब्याङ्क थियो हजुर यो सब।
विदेशी ब्याङ्कहरू आधा 50% विदेशी
अच्छा, हाम्रो जानकारी हजुर।
हजुर, अच्छा, हजुर हजुर,
50% नेपालीबाट सुरुवात भए। सुरुवात भएपछि अहिले आएर जस्तो इन्भेस्टमेन्ट ब्याङ्क सम्पूर्ण रूपमा नेपाली भयो, नबिल ब्याङ्क पनि लगभग लगभग सम्पूर्ण रूपमा के अरे नेपाली जस्तै भएको छ, अलिकति थोरै चाहिँ बङ्गलादेशको छ।
अच्छा, हजुर,
स्ट्यान्ड चार्टर चाहिँ अहिले पनि विदेशको पनि छ।
अच्छा,
त्यसपछि बिस्तारै एसबिआई ब्याङ्क भयो, हिमालयन ब्याङ्क भयो, होइन, एभरेस्ट ब्याङ्क भयो, इत्यादि थुप्रै ब्याङ्कहरू पनि अरू पनि छन्।
हजुर हजुर
त्यो चाहिँ समय जतिखेर 40को दशक भन्छु म, 2040-41 सालबाट यो चाहिँ लहर सुरु भयो।
हजुर हजुर, अच्छा
यो लहर ल्याउनुमा तत्कालीन राजा वीरेन्द्र, उहाँको योगदान ठुलो छ।
अच्छा, यो ब्याङ्किङ क्षेत्रमा हजुर, अच्छा हजुर,
अब मैले हिजो मात्रै पढ्दै थिएँ कि यसमा चाहिँ माथेमा त्यतिखेरको एकजना माथेमा भन्ने होइन, अर्को एकजना माथेमा मैले नाम बिर्सेँ, उहाँले चाहिँ लेख्नु भएको छ संस्मरणमा आफ्नो।
केदार भक्त माथेमा हजुर, अच्छा, हजुर
त्यसमा लेख्दाखेरिमा उहाँ अहिले भित्र गइसक्नुभयो, उहाँले लेख्नु भएको छ। त्यो लेख्दाखेरिमा कसरी सूर्यबहादुर थापा प्रधानमन्त्री भएको बेलामा, राजा वीरेन्द्र भएको बेलामा कसरी यो कुरो पुर्याइयो, त्यतिखेर कल्याण विक्रम अधिकारी चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर हुनुहुन्थ्यो, कसरी यसको लाइसेन्स लिइयो भन्ने कुराहरूको सम्बन्धमा अलिकति आफ्नो संस्मरणात्मक ऊहरू लेख्नु भएको छ उहाँले।
हजुर हजुर, अच्छा,
त्यसलाई हेर्दाखेरिमा यो सबैको श्रेय अन्तिममा त्यतिखेर राजाबाट नै यो कुराको खुल्दियो, ल हेरेर गर्नु त भनेर सूर्यबहादुर थापा तत्कालीन प्रधानमन्त्रीलाई भनेपछि यो चाहिँ आधुनिक नेपालको आधुनिक ब्याङ्किङको इतिहास सुरुवात हुन्छ त्यहाँबाट।
हजुर, बस बस, हजुर, अच्छा
त्यसपछि बल्ल, न त त्योभन्दा अगाडि हामीसँग के थिए भन्दाखेरिमा कृषि विकास बैंक, वाणिज्य बैंक र नेपाल बैंक, मूलत तिनवटा बैंक।
हजुर। र नेपालको पहिलो ब्याङ्क चाहिँ कुन छ हजुर? हामीलाई जहिले पनि बच्चाले सोधिरहेको छ हजुर, नेपालको पहिलो ब्याङ्क।
नेपाल बैंक लिमिटेड हो त 1993 सालमा स्थापना भएको नेपाल बैंक।
अच्छा, नेपाल बैंक। यो कृषि विकास ब्याङ्कहरू राष्ट्रिय बैंक पछि छ हजुर।
कृषि विकास बैंक 2024तिर आएर भयो, राष्ट्रिय वाणिज्य बैंक 22 सालमा आएर भयो, यिनीहरू पछि आएका छन्।
हजुर, अनि राष्ट्र बैंक पनि पछि हजुर।
राष्ट्र बैंक 2012 सालमा आएर भएछ।
अच्छा, अनि यो ब्याङ्कहरूको राजा रे हो हजुर राष्ट्र बैंक सबै।
हो, ब्याङ्कहरूको ब्याङ्क भनिन्छ।
अच्छा,
सबै ब्याङ्कहरूलाई चाहिँ नियन्त्रण गर्ने, सबैलाई चाहिँ सुपरभिजन गर्ने, नीति निर्देशनहरू दिने, यिनीहरूलाई चाहिँ लाइसेन्स दिने, यिनीहरूलाई चाहिँ चाहियो भने सपोर्ट दिने, पैसा दिने, सबै ब्याङ्कको पैसा राख्ने राष्ट्र बैंक हो।
हजुर हजुर हजुर, बस बडा ठुलो जानकारी पनि पाइयो हजुरबाट आज। ब्याङ्किङ क्षेत्रको समग्र जानकारी हजुर यो जोगिन्दरले दिन पायो हजुर। यो हजुरबाट सिकेको कुरो अब हामी गाउँघरमा नसिकेको मान्छेहरूलाई जानकारी गराउँछौँ। गेल्डले हम सिओ साहब के सिओ साहबमा बैठली, सिओ साहब के हम पान खेलाइली, सिओ साहबले हमर ब्याङ्किङ के बारेमा अथी कैली उथी कैली भनेर सब यो कुरो हजुर हामीलाई ठुलो एउटा त्यो दिमाग भरिएको छ, बडा खुस लाग्यो हजुर। अब जाने बेलामा हजुरलाई हामी झप चिनी प्रश्न तप चिनी उत्तर सोध्छु हजुर। हजुरलाई मनपर्ने हजुर ठुलो मान्छे मनपर्छ कि राम्रो मान्छे मनपर्छ हजुर?
राम्रो मान्छे।
अच्छा, हजुरलाई दल मनपर्छ कि मादल मनपर्छ हजुर?
मलाई मादल मनपर्छ, मादल मनपर्छ।
मादल मनपर्छ हजुर। हजुरलाई फिल्मी क्षेत्र मनपर्छ कि यो ब्याङ्किङ क्षेत्र मनपर्छ हजुर?
ब्याङ्किङ क्षेत्र मनपर्छ।
नेता मनपर्छ कि अभिनेता मनपर्छ हजुर?
अभिनेता
अभिनेता। हजुरले मन मस्तिष्कबाट मन पराएको एकजना अभिनेताको नाम दिनु भने कसको नाम दिनुहुन्छ?
अमिताभ बच्चन,
अमिताभ बच्चन। नेपालमा नेपाली कलाकारमा हजुर?
हरिहर शर्मा।
अच्छा, हरिहर शर्मा हजुर,
हरिहर शर्मा चाहिँ उहाँको असाध्यै जीवन्त अभिनय उहाँको देख्ने,
बहुत राम्रो एक्टिङ गर्नुहुन्छ। हामीले पान खेलाउने सौभाग्य पाएका छौँ उहाँलाई हजुर, बहुत राम्रो एक्टिङ गर्नुहुन्थ्यो बस हजुर।
उहाँको धेरै राम्रो पाएँ। त्यसो भन्दैमा मैले अरू अरू राम्रा राम्रा कलाकारहरूलाई चाहिँ कम आँकेको होइन, कम हुनुहुन्छ भनेको होइन, तर सबै शिखरमा पुग्नेहरूमध्येमा हरेकको आफ्ना आफ्नै छ।
हजुर हजुर हजुर,
मदन कृष्ण हरिवंश भन्नुहुन्छ भने उहाँहरूको त्यस्तै छ, पहिचान छ।
एउटा छुट्टै पहिचान छ हजुर। हजुर,
यता चाहिँ अब धुर्म सुन्तली उहाँहरूको अर्कै छ, उता दीपकहरू चाहिँ अब होइन उहाँहरूको चाहिँ अब छुट्टै चाहिँ छ।
अर्कै छ हजुर, छुट्टै एउटा छ हजुर, आफ्नो पहिचान छ बस।
सबैको आफ्नो आफ्नो ठाउँ छ। राजेश हमालको छ होइन, यस्तो छ।
हजुरलाई म चारजना नेता भन्छु, हजुरलाई मनपर्ने नेता को हो हजुरले छान्नु?
हजुर,
हजुरलाई केपी शर्मा ओली मनपर्छ, शेरबहादुर देउवा मनपर्छ, पुष्पकमल दाहाल प्रचण्ड मनपर्छ अथवा कमल थापा मनपर्छ?
केपी शर्मा ओली।
केपी शर्मा ओली। अन्त्यमा भन्नु छ हजुर, लुम्बिनी मनपर्छ कि लुम्बिनी विकास बैंक मनपर्छ हजुर?
लुम्बिनी, अफकोर्स लुम्बिनी नै मनपर्छ। लुम्बिनी त भगवान् गौतम बुद्धको त्यसपछि नै यो भएको छ, लुम्बिनी विकास बैंक भएको छ, त्यस कारण लुम्बिनी नै मनपर्छ।
बस, भगवान् बुद्ध जन्मिएको ठाउँ बस बस बस। र हामीलाई पनि आज बडा राम्रो समय दिनुभयो। आज लुम्बिनी विकास ब्याङ्कको सिओ साहेबसँग यसरी बस्ने सौभाग्य पाएँ हजुर, बडा गर्व लागेको छ, बडा खुस लागेको छ। महालक्ष्मीलाई कोटी कोटी नमन गर्न चाहन्छु। र आगामी मेरा ब्याङ्किङ कारोबारहरू म सबै दिन हजुर चाहिँ आफूलाई मनपर्ने ब्याङ्क मेरो लुम्बिनी विकास बैंक छ, लुम्बिनी विकास ब्याङ्कबाट गर्छु र अरूलाई पनि हजुर लुम्बिनी विकास ब्याङ्कबाट गर्नको निम्ति हजुर अनुरोध गर्छु, प्रचार प्रसार गर्छु हजुर। धन्यवाद हजुर, धन्यवाद हजुर।
जोगिन्दर बोले प्रणाम जी। जोगिन्दर बोले। अरे हट, जोगिन्दर बोले प्रणाम जी।